दर्शकबिनहरू, अहिले म यहाँहरूलाई ताञ्चोक नौजे पङ्गी लामा परिवारको निर्माणाधीन भवन स्थलको दृश्य देखाउँदैछु।
हाम्रो घरको त्यहाँ छ नि पिएल रेखा, त्यो बाटोको मापदण्ड है, बाटोको मापदण्ड। तर हामीले चाहिँ वाल चाहिँ यहाँ लाउँछ कि गेट फेरि यहाँ यसरी लगाउन सकिन्छ होइन।
यो पोखरा सिम्पानी स्थित घडेरी ताञ्चोक नौजे पङ्गी लामा परिवारको घडेरीमा भवन निर्माण भइरहेको छ।
गेट चाहिँ अब त्यहाँ लाइन राम्रो, त्यो पछिको कुरा होइन, तर घर चाहिँ त्यो हामी त्योभन्दा पछाडि बनाएको छ है।
यसमा
अथवा अर्को चाहिँ त्यो रेखा छैन हो त्यहाँ आउँछ। यो घर त त्यो ठेकदारले पुर्छ नि, यो त हामीलाई धेरै जान्न क्या पुर्दैन
107 हात लम्बाइ र 27 हात लम्बाइ, 107 हात पिछाड भएको यो जमिनमा अहिले निर्माण समितिले धमाधम काम गरिरहेको छ
धनी।
र
यसरी।
शुक्रबार बैठक बसेपछि
हो यस्तो होइन, यो त कस्तो बनाउँछ मैले, यस्तो त कुरै नगर्न।
निर्माण समितिका पदाधिकारीहरू तथा नौजे पङ्गी लामा परिवार सम्बद्ध दाजुभाइहरूले भवनको निरीक्षण गर्दै हुनुहुन्छ र यसबारेमा यो ताञ्चोक नौजे पङ्गी लामा परिवार कास्की जिल्लाको उत्तरी भेग साबिक ताञ्चोक पञ्चायत र हाल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 ताञ्चोक कोटका नौजे पङ्गी लामा परिवारहरूको मूल घर बनाउने उद्देश्यका साथ यो भवन निर्माण भइरहेको छ र
पैसा पानी यो नि ढलानै गरिदिन्छ मैले। टोइलेट उतातिर छेउमा बनाउने, कोही यहाँ एउटा टोइलेट छ यहाँ, छेउछेउ काम नलाउँछ। ल अर्को अहिले सरकारको कानुनले यहाँदेखि हाम्रो 6.5 फुट हुनुपर्ने हो। त्यही अनुसारले हाम्रो घर त हेरी हेरी पिलर हेरी यहाँ तर दमबहादुरले ल्याएर ल्याएर यतातिर काट्यो।
हजुर नमस्कार।
यसमा कसरी अगाडि
ल बाबु नमस्ते।
यो चाहिँ कति तान्चोक नोजे पङ्गी लामा परिवारको यो घर चाहिँ कति तलाको बन्दैछ र कति कस्तो बन्दैछ?
बढ्ने भन्ने बारेमा उहाँहरू बिचमा छलफल भई अहिले अगाडि बढेको छ। यसबारेमा निर्माण समितिका अध्यक्ष पृथ्वीलाल गुरुङ के भन्नुहुन्छ, हेर्नुहोस् जस्ताको तस्तै युनाइटेड टिभीमा।
अब यो चाहिँ हाम्रो तान्चो नौजे पैँकी लामा परिवारको घर अहिले पुरै एरिया लिएको 54 फुट इन्टु 30 फुटको, त्यसको पुरै गर्दाखेरि 1620 स्क्वायर फुट हुन्छ। यसमा चाहिँ हाम्रो भैँतलाबाट ground floor, first floor, second floor, 3 तला घर हुन्छ। अहिले चाहिँ सबै फाउन्डेसनको काम हुँदैछ, कोठाको जग खन्दैछ। आजबाट चाहिँ हिजो अस्तिबाट चाहिँ कोठाको चाहिँ घर हुने जोराइ पनि हुँदैछ। बर्खाको मौसमले गर्दाखेरि काम कहिले हुन्छ कहिले हुँदैन, त्यही अनुसार हामीले लगभग चाहिँ घर चाहिँ एकदम राम्रैसित बनाउँदै गएको छु। हाम्रो परिवारको घर एकदम कुनै किसिमको ठेकदारले पनि कन्सेसन गरेको छैन। हामीले फुर्सद भएको मान्छेले दाजुभाइले सबै हेरिरहेको छ। यसमा कुनै किसिमको कन्जुस छैन। एकदमै राम्रो मेटेरियलहरू हालेछ। छत सबै 5 र 6 लाइनको छत हालेछ। भुइँमा पनि अब टाइपमा पनि 5 र 6 को छ। अब पिलर पनि सबै 5 र 6 को हुन्छ। सबै एकदमै राम्रोसित बनाएर छ। सबै पिलरको साइज चाहिँ तपाईँको 14 इन्ची पिलरको साइज हो।
पिल्लरको साइज चाहिँ कति हो?
ल टाइट बिम सबै एकतर्फी स्टेप बिम राखेछ, एकपट्टि राखेको छैन।
14 बाई 14 बाई
आजको मितिबाट चाहिँ
15वटा पिलर।
जोराइ पनि हुँदैछ, काम एकदमै राम्रोसित हुँदैछ। तपाईँहरू दाजुभाइ सबैलाई आर्थिकको लागि हामी सहयोगको आह्वान गर्दछु। धन्यवाद। ल
अनि हाम्रो चाहिँ अब यहाँ आउने दाजुभाइको त लगभग मोटामोटी चाहिँ नि जानकारी होला होइन, मिटिङ बस्यो होला, जानकारी गरायो होला। विदेशमा भएको हाम्रो दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा भएको दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, यो भने हाम्रो तान्चोक नौजे पैँकी लामा परिवारको चाहिँ तान्चोक पोखरामा पर्ने सम्पूर्ण दाजुभाइको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण हाम्रो पवित्र समाजको चाहिँ मूल घर बन्दैछ। यो एकदमै महत्त्वपूर्ण हो। अहिले यो हाम्रो लागि मात्रै होइन, हाम्रो छोरा नाति पनाति सबैको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण घर हो। हाम्रो गर्नुपर्ने कामहरू जति पनि गुरुङ परिवारले गर्नुपर्ने काम, दाजुभाइ भेटघाट गर्ने सबै हाम्रो यही होलबाट चाहिँ गर्ने विचार गरिरहेको छु। घर सम्पन्न भएपछि यो मेरो मात्रै कुरा होइन, सम्पूर्ण हाम्रो दाजुभाइहरू छ। समितिहरूले निर्णय जस्तो गर्छ त्यही अनुसार चाहिँ हामीले गर्दै जान्छौँ।
जस्तै कतिपय चेलीबेटीहरूले तपाईँ दाजुभाइहरूबाट मात्रै अहिले रकम सङ्कलन गरेको र चाहिँ केही जगेडा कोषहरूबाट काम सुरु गरेको भन्नुभयो। कतिपय चेलीबेटीहरूले चाहिँ नि सहयोग गर्न चाहनुहुन्छ। अब व्यक्तिगत रूपमा मसँग पनि कुराहरू गरिराख्नुहुन्छ। हाम्रो माइतीको चाहिँ नि घर बनाउँदाखेरि हामीले चाहिँ पैसा हाल्न पाउने कि नपाउने भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब पहिलो कुरा भनौँ, अब दाजुभाइले त अब दिनु नै भयो, जसरी दिनै भयो, आफ्नै घर हो। चेलीबेटी भन्ने कुरा चाहिँ हाम्रो परिवारको चेलीबेटी हो। सक्दो चेलीबेटीले त हामीले दान दक्षिणा गर्नु भने पैसा दिनुपर्ने हो, तर यो मूल घर भनेको चाहिँ चेलीबेटीको नै हो, भान्जा भान्जीको नै हो।
भेनाज्यूकाहरू सबै घर हो। त्यसमा चाहिँ उहाँहरूलाई हामीले दिनैपर्छ भन्ने करकाप छैन। सो इच्छाले व्यक्तिगत काइले चाहिँ कोषको पैसा होइन, आफ्नो व्यक्तिगत हिसाबले चाहिँ दिनुभयो भने त्यसमा चाहिँ हामी तपाईँहरूको चाहिँ अब एकदमै स्वीकार्य गर्नेछौँ। तपाईँहरूले दिनुभएको पैसा चाहिँ एकदम मार्बलमा चाहिँ वैधानिक चाहिँ हामीले लेखेर टाँस्नेछौँ।
अन्तिममा केही भन्नु छ?
अन्तिममा तपाईँहरू सबैको दाजुभाइ, ताञ्चोक परिवारको दाजुभाइ, चेलीबेटी सबैलाई चाहिँ म के हुन्छ भने तपाईँहरूको सक्दो सबैको सहयोग चाहिन्छ। घर चाहिँ बनाउनु पर्छ। पछि हेरेपछि तपाईँहरू सबैको चाहिँ आर्थिक सहयोग चाहिँ एकदमै जरुरी छ। धन्यवाद।
हस्, धन्यवाद।
भयो नाति।
बाई।
बाजे यो सेफ्टी ट्याङ्की कता हो?
ठिक छ ल।
तपाईँले कस्तो लाग्यो यो घर बनाउँदाखेरि अहिले?
हाम्रो यो ताञ्चोक नौजे पैँगी परिवारको घर बनाउन साह्रै खुसी लाग्यो, एकदम राम्रो। 14 बाई 14को चाहिँ पिलर, बिम, टाइपिङ यसरी बनाएको छ। 15वटा पिलरको रहेछ। यसमा हामी एकजुट भएर एक ढिक्का भएर साह्रै खुसी छु र देश देशमा भएकोलाई पनि आह्वान गर्दैछ।
हस्, धन्यवाद।
अब हङकङ, बेलायत, जर्मन, जापान, अमेरिका सबैलाई नै हामीले खबर दिएको छ। सबै खुसी छ।
हस्, धन्यवाद।
धन्यवाद छ छोरालाई। लामो निरोगी हुनु, लङ लाइफ, बाजे कृष्णको आयु लिनु भन्दै मेरो
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो ताञ्चोक नौजे पैगीलामा परिवारको मूल घर बनाउने काम अहिले जारी छ र ठेकदारले चाहिँ मार्फत यो काम गरिरहेको छ। यसमा थप कुनै जानकारी यहाँहरूले आवश्यक परेमा निर्माण समितिका संयोजक श्री पृथ्वीलाल गुरुङज्यू तथा अन्य पदाधिकारीज्यूहरूसँग र मूल समितिका अध्यक्ष सुब्दार मेजर दमबहादुर तामाङज्यू लगायतसँग
कोरियन सिमेन्टले गर्दाखेरि के हो, 4 रडको पिलर हो हाम्रो। 41 सालमा बनेको घर।
सरसल्लाह वा जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
भुइँचलो आउँदाखेरि अहिलेसम्म चर्केको छैन यहाँ, टाइपिङ पनि छैन।
अहिले निर्माणको काम चाहिँ धमाधम भइरहेको छ।
कान्छ कसैले गरेको घर हो ल।
धन्यवाद, नमस्कार।
4 रडको पिलर।
यो त मैले ढिकी गरेर 18 इन्च टप्का मैले त 3 फुट राख्नु भने टप्का यसरी राख्नु घर गजा हुन्थ्यो होइन, तर गर्दा 18 इन्च त टप्का राख्छ, झ्याल राख्न मिल्छ क्या हाम्रो है। यही हो कुरो, सब ठिक छ होइन कान्छा?
एकदम ठिक हो के बात।
ल त्यति हो। ल केही छ भने भन न।
त्यही यहाँदेखि त्यहाँसम्म डिस्टेन्स कति छ?
यहाँबाट त्यहाँबाट त हाम्रो घर बनाउने अब 54 इन्टु 30 हो,
फिट कि
54 इन्टु 30 हो। ल केही गर, 54 फुट इन्टु 30 फुट हो, स्क्वायर फुट 1620 हुन्छ।
पछि घर सक्यो भनेर भन्दाखेरि इन्जिनियर आउँछ।
इन्टु 30।